Hello everyone, good morning. फेरि पनि स्वागत जनाउँदछु मेरो भ्लगमा। अनि साथीहरू, यो चाहिँ आज सामानहरू यहाँ प्याक गरिरहेको छु। अनि यो चाहिँ किन प्याक गरिराखेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हामी बस्ती जाँदैछौँ, त्यस कारणले चाहिँ सामानहरू प्याक गरिरहेको छु। यो मैले पुरानो कुसनहरू थिएन, त्यसलाई चाहिँ अलिकति अस्ति यस्तो सिरानी बनाएको जस्तै सबै फारेर सानो सानो बस्नुको लागि हुन्छ भनेर चाहिँ यो सबै फारेर बनाएँ। यो पनि बस्ती लाने, उता चौकीमा राख्नु लागि, किनभने चिसो हुन्छ भनेर। अनि मेरो छोरी चाहिँ हिजो बेलुका यहाँ ल्यापटपमा काम गर्दै थियो, त्यस कारण ल्यापटप यहाँ लथालिङ्गै बनाइरहेको छ। तपाईँले यो पर्दा तपाईँले देखिसक्नु भएको छ, तपाईँले मन पनि पराइदिनु भयो, thank you so much भन्न चाहन्छु। अहिले चाहिँ बिहानै हो, चिसो चिसो मौसम भइरहेछ। अनि साथीहरू, आज चाहिँ म बस्ती जाँदा चाहिँ म यो मेसिन पनि लिएर जाउँ भन्दैछु, किनभने बस्तीमा कतिवटा फाटेको टुटेको लुगाहरू हुन्छ, त्यो सबै सिलाउनु पऱ्यो भनेर चाहिँ यो पनि लान्छु भनेर सोच्दैछु है साथीहरू। साथीहरू, हेर्नुहोस् है, यहाँ सामानहरू प्याक गरिरहेको छु। साथीहरू, अब चाहिँ यो बाँध्नु आँटेको छु। त्यहाँ चाहिँ मैले एटेचीमा लगाइसकेको छु। अब यसमा चाहिँ म मेरो मेसिन प्याक गर्न आँटेको छु। मेसिनकै बक्समा चाहिँ यसमा लगायो भने चाहिँ सेफली पुग्छ नि त उता। साथीहरू, अलमोस्ट तयारी भइसकेको छु। अब हामी एकछिनमा चाहिँ हिँड्ने। हेर्नुहोस्, मैले मेसिन पनि लगाइसकेको छु यी टक्कै यसको जग्गामा। अब यो माथिबाट कभर ठ्याक्कै लगाइदिएपछि ट्याक्कै हुन्छ। यो लगेपछि चाहिँ अब बस्तीमा कतिवटा फाटेको टुटेको सब सिलाउनु हुन्छ नि त, त्यस कारणले चाहिँ प्याक भयो। अब चाहिँ बक्समा टक्क लाउँछु। वेदर त राम्रै छ हो आज, एकदमै ब्युटिफुल सुपर वेदर छ, तर जाडो चाहिँ जाडै छ, किनभने विन्टर हो नि त। ल साथीहरू, अब चाहिँ म यहाँ लगाउँदैछु। यसो गर्दा चाहिँ अब सेफली पुग्छ साथीहरू हो। यो फर्स्टमा 1, 2, 3 एन्ड 4। साथीहरू, अब चाहिँ हामी सबै प्याक पुक सकिसक्यो, रेडी। अब चाहिँ हामी खाना खान थालेको यहाँ।
होइन, ठिकै छ, नगएकै ठिक।
साथीहरू, घरमा सामान प्याक पुक गरेर हिँड्दाखेरि अघि भ्लग खिच्नै बिर्सेछु। अहिले बाटोमा आइपुगेँ। आइपुगेँ भने पनि वेस्ट पोइन्ट मल आइपुगेको छु। तर मौसम चाहिँ पुरा धुलै धुलो, चिसोले गर्दा विन्टरमा। साथीहरू, यहाँ तेल लाउनुको लागि नयाँ पेट्रोल पम्पमा चाहिँ हामी बसिरहेको छौँ है। एकदमै पेट्रोल पम्पमा म त तर अलिक बिसन्चो भए जस्तो भइरहेछ, निन्द्रा नपुगे जस्तो भइरहेछ, के भयो भयो। तेल डाल्दैछन्। निन्द्रा नपुगे जस्तो भइरहेछ साथीहरू, कहिले घर पुग्नु जस्तो भयो, निन्द्रा लाग्यो जस्तो भइरहेछ। यहाँ नयाँ पेट्रोल पम्पमा चाहिँ हामी छौँ, यहाँ 32 नम्बरमा।
उसलाई कुकुरलाई जस्तो भन्दा पनि केही असरै पर्दैन।
तर हुन्छ।
साथीहरू, अहिले हामी चाहिँ यहाँ अँधेरीमा आइरहेको छौँ। अब त्यहाँ छ कि छैन, पाउँछ कि पाउँदैन यहाँ त? पाउँछ कि पाउँदैन थाहा छैन। अहिले चाहिँ हामी अँधेरीमा आइरहेको छौँ। मेरो छोरीको फरमाइस, किन मलाई चाहिँ सुक्खा रोटी र सुक्खा भुटेको मासु खानु पुरा मन परिरहेको छ अरे नि त, त्यस कारणले चाहिँ। भैँसीको ड्राई मिट मात्रै पाउँथ्यो साथीहरू यहाँ अँधेरीमा चाहिँ।
रम्फू अँधेरीमा चाहिँ आजकल चाहिँ यहाँ सुँगुरको मासु पनि बेच्न थालेको रहेछ, सुक्खा बनाएर। हेर्नुहोस् न, जताततै रहेछ सुँगुरको मासु। मासु हेर्नुहोस् है। हजुर, छ रहेछ? छैन रहेछ। टेस्टी मोमो। आमाम, तातो। मजा आयो साथीहरू। Tasty tasty. आमाम, तातो। मजा आयो साथीहरू, मजा। साथीहरू, यहाँ चाहिँ सुक्खा सुकुटी, सुकुटी रोटी खान आँटेको छु है साथीहरू। अब चाहिँ यहाँ स्यालेड, अचार, मुलाको अचार। तल मोमो खायो, अब यहाँ आएर फेरि सिकुटी र रोटी। सुकुटी चाहिँ म पनि खानु पऱ्यो अलिकति। तल सुप र मोमो खाइकन आएको साथीहरू। अहिले चट। मिठो। तपाईँहरू पनि आउनुहोस् यहाँ अँधेरीमा, मजाले इन्जोय गर्नुहोस्। यहाँ नजिकमा चाहिँ थुप्रै मोमो पाउँछ सुपसँग, एकदम जाडोमा चाहिँ तातो तातो पिउनु मजा आउँछ। जाडो महिनामा खानु भने चाहिँ सुक्खा मासु। यहाँ पनि सुक्खा मासु, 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 मासु हो। सुँगुरको मासु यहाँ पनि हो। सबै अहिले चाहिँ पाउँदो रहेछ डल्लै। कानहरू के के हो यो चाहिँ चिनिनँ मैले, कानहरू जस्तो लाग्यो, यो त कानै हो जस्तो लाग्यो मलाई, हो नि। सबै रहेछ यहाँ हो। यो डल्ले खुर्सानीको अचारहरू एकदम टेस्टी टेस्टी हो। सुँगुरको मासु यहाँ पनि। हेर्नुहोस् है। आम्मामा, हेर्नुहोस् त। हेर्नुहोस् है। सुकुटी, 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 सुकुटी। अब यो हाइवे भइगयो। अब म गाडीमा चढ्नुको लागि उता जानु पर्यो। हेर्नुहोस् है साथीहरू, खाइ पनि सकेँ, अब चाहिँ निस्केको। घरबाट खाएर हिँडेको थिएँ साथीहरू, सरम लाग्दो, यहाँ आएर पनि फेरि खाएँ। अब घरबाट खाइ अन्त साथीहरू खानु नपाएको जस्तो देख्नुभयो होला तपाईँहरूले हो। घरबाट मासु भात खाएर हिँडेको देखेर पनि यहाँ खाएको देख्दा त।
यहाँ त जाडो जाडो पो लाग्यो।
जाडो चिसो छ मौसम। आइपुगेँ साथीहरू, चिसो चिसो चिसो। घाम पनि अस्ताइसकेको अवस्था।
मेरो पछाडि हेर्नुहोस्, कत्रो कत्रो कति पुस्ता देखेको धुप्पीको रुख। साथीहरू, घर आइपुग्यो रात परेर। यहाँ आइपुग्दा चाहिँ 5:20 भएछ। आम्मामामा, निन्द्रा लागेर पुरा झपझप भयो। गाडी राख्ने जग्गा मिलाउँदैछ साथीहरू, गाडी मिलाउनु यहाँ राख्नु लागि जग्गा।
यो चाहिँ तपाईँले यता चाहिँ जोगाउनु पऱ्यो कि।
यहाँ अट्छ?
मैले पोरै मिलाएको नि।